सक्षम छोरी कार्यक्रम के हो त भन्दा जुन चाहिँ एउटा सीमान्तकृत जातिभित्र जन्मिने छोरीहरूलाई स्कुल शिक्षा लिनका लागि अर्थात् विद्यालय शिक्षा लिनका लागि चाहिँ आर्थिक अभावले गर्दा वञ्चित हुन नपरोस्। सरकारले निशुल्क शिक्षाको परिकल्पना गरेको भए तापनि जसमा त्यसमा चाहिने कपी, कलम, ब्याग, स्कुल ड्रेस आदि लगायतका शैक्षिक सामग्रीहरू खरिद गर्नका लागि आर्थिक अभाव हुने देखिएको र समयमै जन्म दर्ता गर्न समेत नआउने समस्याहरू पनि देखिएको छ। ती सबै कुराहरूलाई हल गर्न र छोरीलाई पनि एउटा समाजमा स्थापित गर्नका लागि र स्कुले शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर हामीले एउटा सक्षम छोरी भन्ने कार्यक्रम ल्याएका छौँ, जसमा चाहिँ पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 भित्र स्थायी रूपमा बसोबास गर्नुहुने माझी, चौधरी वा थारू, धिमाल, मुसहर, दनुवार, भुजेल, राजवंशी, सतार यति परिवारभित्र जन्मने छोरीहरूको लागि भविष्यमा पठन पाठनमा सहयोग होस् भनेर हामीले वडा कार्यालयबाट मासिक रूपमा 500 रुपियाँ पैसा बचत गरिदिन्छौँ। त्यसमा निज छोरीको परिवारले अर्थात् अभिभावकले मासिक 200 रुपियाँ पैसा उहाँहरूले पनि थप्नुपर्छ, किनभने वडा कार्यालयले यति सहयोग गरे पछाडि उहाँहरूको पनि आफ्नो सन्तान हो, सन्तानको लागि मासिक 200 रुपियाँ बचत तपाईँहरूले पनि गर्नुपर्छ। र जम्मा 700 रुपियाँ पैसा हामीले मासिक रूपमा छोरीको लागि भनेर बचत गर्छौँ। त्यो बचत गरिएको पैसा 5 वर्षसम्म झिक्न पाइने छैन। 5 वर्षमा त्यो पैसा हिसाब गर्दाखेरि 42,000 रुपियाँ त सिधा सिधा पैसा हुन्छ। ब्याङ्कको ब्याज समेत गर्दाखेरि निकै राम्रो पैसा चाहिँ छोरीलाई 5 वर्षमा स्कुल भर्ना गर्ने बेलामा तपाईँको हातमा हुनेछ। र छोरीको हातमा बचत खाता मासिक 500 वडाबाट भन्ने हामीले एउटा नारा पनि बनाएका छौँ र त्यो बचत खाताले छोरीलाई पढ्नका लागि सहयोग पुग्छ भन्ने हामीले सोचेका छौँ। त्योदेखि बाहेक जस्तो समाजमा कस्तो हुन्छ भन्दाखेरि एउटा निश्चित जाति समुदायलाई मात्र हेरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ एकजना चौधरी भन्दा एकजना लिम्बूको घरमा, एकजना राईको घरमा, एकजना छेत्री बाहुनको घरमा चाहिँ अति विपन्न परिवार भएको हुनसक्छ, होइन? त्यसलाई मध्यनजर गरेर यी जाति समुदायदेखि बाहेक अत्यन्तै विपन्न परिवार जुन हामीले वडाबाट सरजमिन गर्दाखेरि ठहरिएको खण्डमा गाउँलेहरूबाट आएको खण्डमा चाहिँ हामीले त्यो परिवारलाई पनि यो सक्षम छोरी कार्यक्रममा समावेश गरेर लैजानेछौँ। र त्यसै गरी वडा नम्बर 8 भित्र शहीद, बेपत्ता तथा घाइते योद्धाहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूको घरमा पनि छोरी जन्मिएको खण्डमा यो सेवा सुविधा स्वतः पाउन सक्नुहुनेछ। मलाई लाग्छ यो बचत कार्य आज हामीले देख्दाखेरि सानो रूपमा देखिए तापनि यसले भविष्यमा एउटा सक्षम छोरी बनाउनका लागि सहयोग पुग्छ।